जय मसीह। सम्पूर्ण मण्डली परिवारहरूलाई, देश र विदेशमा रहनुहुने प्रभुका प्रियहरूलाई फेरि पनि एकपल्ट जय मसीह र अभिवादन गर्न चाहन्छु। प्रिय मित्रहरू, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। जहाँ कहीँ तपाईँहरू हुनुहुन्छ, आशा छ तपाईँहरू आफ्नो जीवनमा सही कुराहरू गर्दै हुनुहुन्छ। समय नजिकै आएको छ, हामीले आफैलाई तयार पार्न परेको छ। परमेश्वरको महिमा होस् कि आज फेरि हामी परमेश्वरको वचनबाट केही कुरा हेर्न गइरहेका छौँ। प्रिय, समय हेर्दै जाँदा येशू ढोकामै हुनुहुन्छ, येशू आउँदै हुनुहुन्छ। यसै कारण हामीले आफैलाई बलियो पारेर बस्ने बेला आएको छ। आउनुहोस्, हामी आज पर्गमामको मण्डलीतिर लाग्नेछौँ। प्रकाशित वाक्य 2 अध्यायको 12 देखि हामी पढ्दैछौँ। अनि पर्गमामका मण्डलीका दूतलाई यो लेख, यी कुरा धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ। तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साथी एन्टिपासको समयमा, साक्षी एन्टिपासको समयमा पनि माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए। तर तिमीहरूका विरोधमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरू यस्ता कोही कोही छन् जसले बालमको शिक्षा मान्छन्। इजरायलीहरूका अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालमले बालकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइटसका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरबारले तिमीहरूसँग लडाइँ गर्नेछु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। हालेलुया, प्रभु येशूको महिमा होस्। प्रिय, हामीले आजको वचनलाई हेर्दै गर्दा प्रकाशको किताब हाम्रो भविष्य हो। मानिसहरूले प्रकाशको किताबलाई धेरैजनाले नेग्लेक्ट गरेको मैले थाहा गर्छु। प्रकाशको किताब प्रभु येशूको दर्शन र भिजन हो, जो हाम्रो नयाँ भविष्य, जहाँ चाहिँ हामी येशूसँग एक दिन भेट्नेछौँ। प्रिय, यो किताब जब यूहन्ना पत्मस टापुमा बन्दीगृहमा थिए, त्यो समयमा प्रभु येशू ख्रीष्टले यूहन्नालाई दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन दिनुभयो, उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। प्रिय, एसियामा 7वटा मण्डलीहरू थिए। यी 7वटा मण्डलीहरूलाई येशूले यो पत्र लेखिकन यूहन्नाद्वारा मण्डलीहरूमा पुर्याइदिनु भयो। हामी त्यो मध्ये पर्गमामको मण्डलीको बारेमा हेर्दैछौँ। यहाँ येशूले यो मण्डलीलाई के भन्नुहुँदैछ भने, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ, तर पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा उनी मारिए। मेरो प्रिय, त्यो समयमा मण्डली सतावटबाट भएर गइराखेको थियो। जसरी कि हामी त्यो समयमा न्युरोहरूको समयमा पनि मान्छेहरू मारिराखेका थिए। त्यो समयमा विश्वासीहरू बाघको खोरमा परेका थिए। त्यो समयमा विश्वासीहरूले हरेक दिन जलाएर मारिन्थे। तीमध्ये एकजना व्यक्ति थिए, जुन एकजना बिसप थिए, जसको नाम हो पोलिकार्प भन्ने मानिस। उनलाई पनि येशूलाई विश्वास गर्नदेखि तर्काउन खोज्दा उनले नमान्दा पोलिकार्पलाई पनि उनीहरूले जलाएर मारेका थिए। तीमध्ये एन्टिपास, जसलाई पनि उनीहरूले जलाएर मारेका थिए। तर पनि यो मण्डलीले आफ्नो विश्वास त्यागेको थिएन। तर पनि यो मण्डली येशूमा बनिराखेको थियो। प्रिय दाजुभाइ अनि दिदीबहिनीहरू, अबको समयमा पनि हाम्रो जीवनमा यस्ता कुराहरू नआउला भनेर हामी भन्न सक्दैनौँ। यो समय त आउँदैछ, तर हामी विश्वास योग्य भएर बस्न आवश्यक छ। त्यो मण्डलीमा विभिन्न प्रकारका कुराहरू थिए, बालमको शिक्षा मान्नेहरू थिए। त्यो समयमा ठोकरको कारण बन्नको निम्ति व्यभिचार गर्न बालमले लगाएका थिए। त्यसरी नै प्रभुले यहाँ भन्दै हुनुहुन्छ कि त्यो समयमा जसरी बालमले इजरायलीहरूलाई मूर्ति पूजाको भोजनसँग व्यभिचार गर्न लगाए, भोजन खान लगाए, त्यही अवस्था यो मण्डलीमा आइरहेको प्रभुले यिनीहरूलाई जानकारी गराउनुहुन्छ। अनि उहाँले एउटा कुरा के भन्नुहुन्छ भने पश्चाताप गर्ने आह्वान गर्नुहुन्छ, नत्र त म चाँडै आउनेछु र मेरो मुखको तरबारले तिमीहरूसँग लडाइँ गर्नेछु। जसको कान छ त्यसले सुनोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, येशू चाँडै आउँदै हुनुहुन्छ। जब आउनुहुन्छ हामी असल भएको उहाँले भेटाउन चाहनुहुन्छ। म आशा राख्छु तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ असल हुनुहुन्छ। यो मण्डलीमा जस्तो अवस्थाबाट मण्डली दुःखबाट भएर जाँदै गर्दा यी मण्डली पर्गमामको मण्डलीका मानिसहरू परिपक्व भएका थिए, तरै पनि उनीहरूमा धेरै प्रकारको कुराहरू थियो, जो चाहिँ बालमको शिक्षा, निकोलाइटसका कुराहरू त्यहाँ हामीले देख्न पाउँछौँ। आज हाम्रो संसारमा पनि यस्तै कुराहरू छन्। हामी त्यहाँबाट बाहिर आउनुपर्छ। हामी विश्वासयोग्य भइकन बस्नुपर्छ। यदि हामी पश्चाताप गर्छौँ भने प्रभु येशूले हामीलाई गुप्त मन्न दिनुहुनेछ। एक दिन हामी त्यो सहरमा पुग्नेछौँ जहाँ प्रभु येशूले हामीलाई लान चाहनुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्तै आशिष दिउन्। जय मसीह।